नमस्कार सम्पूर्णमा है। आज जुन चाहिँ यो सुदन गुरुङ भाइमाथि भएको जुन चाहिँ एउटा है शर्मनाक जुन चाहिँ एक प्रकारको जुन चाहिँ आक्रमण भयो, त्यसको पश्चातको के डेभलपमेन्ट छ भनेर हामी तपाईँहरू समक्ष आइरहेको छौँ। यो हामीले एउटा जति पनि हाम्रो युथ एक्टिभिस्टहरू छौँ सम्पूर्ण मिलेर नै हामीले यसमा काम गरिरहेको थियौँ है। अरू पनि धेरै हामीसँग जोडित भएर जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि यसमा काम गरिराख्नु भएको छ। तर स्पेसली के हो भन्दाखेरि हामीले अहिले प्रशासनलाई दिने समयहरू थियो, किनभने इन्भेस्टिगेसन हुन्छ, कतिवटा कुराहरू जुन चाहिँ छ यो केसलाई लिएर त्यसमा उहाँहरूले काम गर्नुपर्ने हुन्छ है। र उहाँहरूलाई हामीले पर्याप्त टाइम दिइरहेको छौँ अहिले। र विशेष गरेर सुदन गुरुङ भाइमाथि जुन चाहिँ आक्रमण भयो यो उहाँको लाइफ थ्रेट हो भनेपछि आज भयो भने भोलि हुनु सक्दैन भन्ने त्यस्तो खालके इस्यु छैन। त्यसै कारण हामीले एउटा कुरा के गरेको थियौँ भन्दाखेरि आज एसपी अफिस आउनुको कारण चाहिँ हामीले उहाँको पुलिस प्रोटेक्सनको लागि एउटा प्रेयर गरेका छौँ, रिक्वेस्ट गरेका छौँ कि जुन चाहिँ हाम्रो भाइ सुदन गुरुङ छ अहिले जुन चाहिँ इडेन हस्पिटलमा उहाँ एडमिटेड हुनुहुन्छ, उहाँलाई चाहिँ पुलिस प्रोटेक्सन पाउनुपर्छ। किन भन्दाखेरि आज उहाँले यस्तो प्रकारको जुन चाहिँ घटना भएपछि नेक्स्ट नहुने भन्ने त्यस्तो छैन। त्यसै कारण आज सुदन गुरुङमाथि मार्नुकै लागि प्राणघातक हमला गर्नुको आएको थियो भने सेकेन्ड एटेम्प्ट पनि हुनसक्छ। उहाँ सुरक्षित छैन, हस्पिटलमा उहाँले सुरक्षा पाउनुपर्छ भन्ने हेतुले हामी एउटा टिम बनाएर गएका थियौँ। र यो टिमलाई हामीले एसपी साहेबलाई हामीले आज भेट्न पाएनौँ, उहाँ व्यस्त छ भनेर हामीलाई भन्नुभयो। त्यसै कारण डिएसपी साहेबले हामीलाई ब्रिफिङ गर्नुभयो र डिएसपी साहेबसँग हाम्रो कुरा जुन चाहिँ भएको छ त्यसको आधारमा उहाँले भन्नुभएको हिसाबमा हस्पिटलमा हाम्रो जुन चाहिँ सेक्युरिटी छ त्यसमा हामी दिनेछौँ, हस्पिटलमा जुन चाहिँ प्रकारको उहाँलाई सुरक्षा दिनुपर्ने त्यसमा काम गर्नेछौँ। र जुन चाहिँ पुलिस प्रोटेक्सन उहाँलाई दिने कुरा छ त्यो प्रोटोकल उहाँलाई म्याच हुन्छ कि हुँदैन त्यो प्रोटोकल्सहरूलाई हेर्नुपर्ने हुन्छ। हेर्नुको पश्चात हामी एसपीसँग कुरा गरिकन उहाँलाई हो कि नदिनुपर्ने हो त्यसमा हामी कुरा गरेर तपाईँहरूलाई जनाउनेछौँ भनेर यो एउटा रिसिभ गरिकन उहाँले हामीलाई यो पुलिस प्रोटेक्सन जुन चाहिँ हामीले मागेको थियौँ त्यसलाई उहाँले दिनुभएको छ। यो एउटा कुरा भयो। अर्को कुरा छ हामीले गरेको एफआइआर, जुन चाहिँ एफआइआर अहिले हामीले जान्नुमा आउँदाखेरि त्यो जुन चाहिँ छ हामीले अहिलेसम्म सेक्सन्सहरू त्यसमा हेर्नु पाएको छैनौँ र जुन चाहिँ सेक्सन्सहरू लागेको छ त्यस सेक्सन्सहरूमा कार्य गरेर छिटोभन्दा छिटो पुलिसले पक्राउ गर्नुपर्ने स्थिति छ। र पुलिसले पक्राउ गर्नुपर्ने स्थिति जुन चाहिँ छ अहिलेसम्म पुलिसको इन्भेस्टिगेसनमा हामीले कुनै पनि प्रकारको हस्तक्षेप नगरिकन पुलिसलाई हामीले सहयोग गरेर अहिलेसम्म काम गरिरहेका छौँ। तर यति समय बित्दाखेरि पनि यदि पुलिसले 12 घन्टा अझै पनि समयमा केही गर्दैन भने जस्टिस फर सुदन गुरुङ भनेर हामीले एउटा क्याम्पेन सुरु गरेका छौँ। यो एउटा अपोलिटिकल क्याम्पेन हो। यसमा जो पनि आएर युथहरू जसलाई लाग्छ कि सुदन गुरुङमाथि भएको घटना छ यो चाहिँ साँच्ची नै नहुनुपर्ने घटना हो, यस्तो ठाउँमा जानु चाहिँ शिक्षाको लागि काम गरिरहेको बेलामा या यो जुन चाहिँ शिक्षित जमातहरूले गरिरहेको काम युथहरू अहिले अगाडि आएर बोलिरहेको भन्ने कुराहरूलाई लिएर सोध्छ भने जो कोहीले पनि यो क्याम्पेनलाई जोइन गर्न सक्छ। र हामीले 12 घन्टाको भित्रभित्र कुनै पनि प्रकारले पुलिसले यसलाई है यसमा केसमा के भयो भनेर अगाडि आएर ब्रिफिङ गरेन या पक्रिनु सकेन भने हामी 12 घन्टा पश्चात गर्नुपर्ने हाम्रो कार्यक्रमहरू जुन चाहिँ हामीले र्याली सोचेका छौँ, बृहत रूपमा हामी र्याली गर्नेछौँ र त्यो र्याली लिएर हामी डिएम अफिससम्म पुग्नेछौँ, एसपी अफिससम्म पुग्नेछौँ। यो तपाईँहरूलाई हामी सुदन गुरुङमाथि भएको हमलालाई हामीले हेऱ्यौँ, हामीले यसलाई विचार गऱ्यौँ के चाहिँ भएको हो यो भन्दाखेरि अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले जुन चाहिँ प्रकारले हामीले पार्टिजहरूले गर्नुपर्ने कामहरूलाई हेरिरहेका छौँ, पोलिटिकल पार्टिजहरूले, तर आजको दिनमा युथहरूले जुन चाहिँ प्रकारले भोगिरहेको कुरा छ हामीले अपर्च्युनिटी नपाइछौँ, पाउनुपर्ने अपर्च्युनिटिजहरू नपाइछौँ, काम छैन, प्रशिक्षण गरेर मान्छे रेडी हुन्छ, पढेर रेडी हुन्छ, तर पनि उनीहरूले गर्नुपर्ने कुरा काम नपाउँदाखेरि आफ्नो आएको हक पनि कसैले लगेको हुँदाखेरि युवाहरूलाई चाहिँ एक्टिभिस्ट भनेर हामीले भनिरहेका छौँ। यो एक्टिभिस्ट युवाहरू जति पनि छ, यो युवाहरू आज सुदन गुरुङलाई यस्तो भने अरू युवाहरू बोल्दैन, चुप लागेर बस्छ भनेर यो गरेको एउटा घटना हामीले मानिरहेको छौँ यसलाई। तर एक्टिभिस्टहरू हौँ हामी, सङ्घर्ष गर्न जान्दछौँ। समस्तलाई हामी यो भन्न चाहन्छौँ, जति पनि युवाहरू छ जसले पहाडलाई राम्रो बनाउन चाहन्छ, जसले पहाडको उज्जवल भविष्यको लागि काम गरिरहेको छ, सम्पूर्ण युवाहरूलाई हामी भन्न चाहन्छौँ कि आक्रमण सही थियो कि राइट हो?
तपाईँहरूले आफ्नो मनलाई एकपल्ट सोच्नुहोस्, तपाईँहरूको मस्तिष्कमा एकपल्ट तपाईँहरूले यो कुरालाई सोच्नुहोस्, तपाईँहरूलाई पाउनुहुन्छ यो सही थिएन। किनभने कुनै पनि कुरा कोर्टमा छ, कुनै पनि कुरा केही हुँदैछ भने त्यसलाई कोर्टले गर्ने कुरालाई भन्नु भने भन्नुहोस् न, प्लेटफर्म छ त, सोसियल मिडियामा बोल्नुहोस्, तपाईँहरू अगाडि आएर बोल्नुहोस्, सुदन गुरुङ विरुद्धमा तपाईँहरूले क्याम्पेन सुरु गर्नु, समस्त कुरा गर्नु सक्नुहुन्छ। तर कसैलाई मार्नु, काट्नु, कुट्नु सक्नु हुँदैन, किनभने यो संविधानले कहीँ पनि दिएको छैन हामीलाई। भित्र बसेर सुदन गुरुङले गरिरहेको कामहरू हो यो, र यो काम हामी जस्ता एक्टिभिस्टहरूले पनि संविधानभित्र बसेर धेरैवटा कामहरू गरिरहेका छौँ र आउने दिनमा पनि दार्जिलिङलाई बेटर गर्नुको लागि, दार्जिलिङलाई राम्रो गर्नुको लागि हामी गर्नेवाला छौँ। एउटा कुरा तपाईँहरूलाई यहाँबाट फेरि भन्न चाहन्छु छैन, 12 घन्टाको हामीले अहिले पनि एउटा अल्टिमेटम दिइरहेका छौँ तपाईँहरूलाई। छिटोभन्दा छिटो प्रशासनले यसमा काम गरेको हुनुपर्छ। 12 घन्टाको बादमा कुन प्रकारले हामीले काम गर्नेवाला छौँ, हामी डेमोक्रेटिक हिसाबमा, हामी अहिलेको जुन चाहिँ युवाहरू छ, शिक्षित युवाहरू हौँ, हामी डेमोक्रेटिक हिसाबमा हामी हाम्रो प्रोसेसन, हाम्रो र्यालिजहरूलाई अगाडि बढाएर लानेछौँ। यसलाई ठुलो क्याम्प र हामीले भोलिको दिनमा धरना बस्नुपर्छ भने पनि हरेक एउटा कुरा, इभन चिफ मिनिस्टर्स अफिसमा गएर धरना बस्नुपर्छ भने पनि हामी यसमा अगाडि आएर काम गर्नेछौँ। किनभने सुदन गुरुङ आजको दिनमा निर्दोष मान्छे हो। जे पनि कोर्टमा हुँदैछ भने त्यो कोर्टको बोल्दैछ भने उसको आफ्नो जुन चाहिँ राइट छ बोल्नु सक्ने, राइट टु स्पिच हौ, त्यसमा उसले काम गरिरहेको छ। त्यसै कारण फ्रिडम अफ स्पिचलाई मार्ने काम भइरहेको हो यो, र यो मार्नु हामी दिँदैनौँ, किनभने हरेक युवा बोल्छ। हेर्नुहोस्, बोल्नु को कसको मुक्त हुनुहुन्छ तपाईँहरूले, त्यो तपाईँहरूले आफै सोच्नुहोस्। त्यसै कारण यसलाई पोलिटिक्स, यो राजनीतिकरण नगरिदिने। यसलाई सुदन गुरुङ एउटा युथ हो, एउटा एक्टिभिस्ट हो जसले शिक्षाको निम्ति काम गरिरहेको छ, र यो सुदन गुरुङ एउटा एक्टिभिस्ट भएको कारणले गर्दाखेरि समस्त हामी जस्ता युवाहरू सुदन गुरुङको साथमा छ। यसलाई हामीले पोलिटिकल्ली नहेरीकरण नगरेर हामी आउने दिनमा सुदन गुरुङलाई न्याय दिलाउनुको लागि जस्टिस फर सुदन गुरुङ भनेर प्लेटफर्म रेडी गरेर अगाडि हामी काम गर्नेछौँ।